नमस्ते, welcome मेरो युट्युब फ्यामिली सबैजनालाई। आज मेरो घरमा खाना बनाउने पालो, खाना बनाउने पालो भन्नाले पनि आज हाम्रो घरमा सङ्गति हुँदैछ। सङ्गति हुने रे, सङ्गति हुने रे। अनि खाना पकाउँछु म भनेर साग टिप्न आउँदैछु। हाम्रोतिर हेर्नु, साग नखाएर यस्तो बुढो बुढो भइसक्यो। काठमाडौँमा हो भने किनेर खानुपर्छ, यहाँ साग फालाफाल हुन्छ हो। हाम्रो घरमा झन् कसैले खाँदैन। सबैजना आरामै हुनुहुन्छ होला। आराम कुशलै, म पनि आरामै छु। यस्तो हुन्छ, यस्तो यस्तो। अब गुन्द्रुक पनि खाने मान्छे हुँदैन, गुन्द्रुक बनाउन पनि। धेरै पनि हुँदैन होला, यतिले पुग्छ होला हौ। अझ छेम्पतिले सबै हालिदियो भन्दै थियो, छेम्पति बाजेले। छेम्पति बाजेले सबै हालिदियो भन्दै थियो कि।
केमा राख्यो?
के? थालमै दिएको, दुईवटा थालमा दिएको। पानी त अझै हाल्नु पर्ला जस्तो छ नि, तातो पानी त हाल्नुपर्छ। किटलीको हालिदिनु त। ल हालिदिनु त दरर पारेर।
ल, ठट्टा छ क्या यो, अस्ति जस्तो बस्नु छैन।
एक्लै खानुपर्ने।
कहाँ गएको रहेछन् त्यहाँ साथी?
माछालाई पनि हो नि त यही भात।
के अरे?
हाम्रो किचनको चिम्नीबाट धुवा निस्केको, किचनको चिम्नीबाट धुवा निस्कियो। फाइन। घर पछाडि हाम्रो अर्को छ दुईटा सिङ्गल, सिङ्गलवाला त्यो हाम्रै हो पुरानो घर। त्यो चाहिँ पुरानो घर हो हाम्रो। त्यो चाहिँ ठुलो घर चाहिँ पहिला भूकम्प गएपछि यस्तो बनाएको।
आलुबारी। सम्बोर त नआएको छैन त कि तल बाइकबाट नाके?
हाम्रो आमा बोजू आलु खाँदै, आलुबारी खाँदै।
के चाहिँ? चौरमा बस्ने?
पुरै खुलाल खान्छकोमा चाहिँ मकै फल्दै रहेछन् रोटी खानालाई होला। ए, किन कुटिस् है?
हो।
तिनजना गर्ने।
सोमबारेको फोन नम्बर भेटिन्छ मैले।
पुसैलाई के रे मामा, पुसैलाई ज्याला चाहियो रे।
अस्ति त्यो शर्मा ल्याएको
अँ है, रम पो त फेरि होइन मामा? शर्मिलाले ल्याएको रम बाँड्नु भन पुसैले। पुसै, मैले ल्याइदिएको रम मामाले नदिई खाएको?
आज आयो कि हिँडेको?
मैले ल्याइदिएको थिएँ नि रम, मामाले नदिई खाएको? हजुर मामा।
हिँडेको कि?
होइन है, आएको नि म।
अनि हिजो क्रिसमसमा आइनौ?
क्रिसमसमा आइन है।
ओ देवराज बाबु। ल भदैनीलाई त हिजोको भएको एउटा भाले ट्वाक्कै चाऱ्यो नि।
सानो घर। गइन है मामा, ओह्रालो कहिले जानु भनेर क्या हिँडेर। अहिले त त्यो देवराजलाई छोडी मागेको।
गान्ठीलाई जाएको पेन्सिल। अनि सार्नु पऱ्यो बिहा त गरेर।
अनि 25 वर्षमा, 75 वर्षमा बिहा गरे, 70 वर्षमा बिहा गरेको?
बुढो 25 वर्ष चाहिँ सर, 80-85 वर्षको। त्यो बुढो त बिहा दर्ता गरेपछि त मरिहाल्यो भयो नि।
मरिहाल्यो भयो। अनि त्यो गान्ठी फुपू चाहिँ त्यो।
अनि केटी मान्छेहरूलाई त जति बुढी भए पनि अब पहिला जानु त टाढै हुँदो रहेछ नि।
अँ, त्यसै भन्नु काका पनि हावा गफाडी। काकाले हावा हावा कुरा बोल्दैछन् है त्यहाँनिर। के थाहा है मामा, पेन्सन सारेपछि बुढो फुक्लुकै जाने हो कि? त्यही घिटघिटो हो किन? खैरे, हाम्रो खैरे चाहिँ मलाई लिन आइपुग्यो। म चाहिँ रोडबाट झरेँ ओह्रालो, रोडबाट अलिकति ओह्रालो हाम्रो घर। हाम्रो गाउँमा चाहिँ फुपू हुनुहुन्थ्यो, नकरा नै फुपू हुनुहुन्थ्यो क्या, 70 वर्ष हुनु, 70 त भएन होला। मामाले गफ दिएको, जानै खैरे छ्या। मामाले गफ दिनुभएको, 70 त भएको होइन, त्यस्तै 50, 60 चाहिँ भयो होला। 60 भनेपछि 70, 80, 85 वर्षको बुढोसँग बिहा गर्नुभएछ अरे। पेन्सन सार्न हिँडेको अरे हाम्रो मामाहरू। हेर्नु, म माग्ने जस्तो भएको। हे खैरे नगर। हे मेरा ह्यान्डब्याग हे, हे मेरा चिकनको ब्याग हे। म गर्मीले मरेँ। सिरानीको खैरे किन रोएको त? यो चाहिँ हाम्रो खैरे हो। यसले चाहिँ फेरि ऊ खाँदैन, के अरे यो, यसले चाहिँ के खाँदैन भन्नु त, च्याख्लाको भात ढिँडो खाँदैन, रुन्जा चामलको भात मात्रै खान्छ। अनि हामीहरूले चाहिँ कहिलेकाहीँ च्याख्लाहरू खानु पऱ्यो भने बासी भात, बासी भात भए पनि चाहिन्छ यसलाई, चामलको, रुन्जा नभए यो। आम्मामा, म हिँडेको घरको बिजोग भएछ यहाँ, यस के के राखेको राखेको, टङलङ टुङलुङ, टङलङ टुङलुङ, टङलङ टुङलुङ। यो हाम्रो किचन हो। हैया, म चाहिँ फाइनली आइपुगेँ। हाम्रो बाबा चाहिँ, औ ड्याड्स, कहाँ गयो हाम्रो बाबा? खै रे, भने चाहिँ लिन आयो। छैन, ये हमारा धारा है। हेर्नु न, घर चाहिँ च्यालेलै छ हौ। दुनट खाने भनेको होइन? दुनट खाने भनेको होइन? मुला छ, मुला लडाउनु भएको छ। तनेला हाम्रो बाबा। यो हाम्रो माथिको घर हो। माथि घरमा चाहिँ जाने छ फेरि अब स्वयम्भूको भर्याङ जतिकै छ। ऊ त्यो सानोमा चाहिँ हाम्रो किचन छ, आगो बाल्ने किचन। उसको जाँड रक्सी बनाउने, त्यहाँ भैँसी गोरु सुँगुरलाई खोले बनाउने, माछालाई पकाउने हो। अनि हाम्रोमा चाहिँ छवटा बेच्यो क्या सुँगुर, अझै छवटा बाँकी छ। के सुँगुर? देवराजले ल्याइदियो डाँडासम्म। के रे, के छ, के काट्ने रे?
मुला।
ए, म सुँगुर पो काट्ने होला भनेको।
हुन्छ, तर सुँगुर हुँदाखेरि खाँदैन।
प्याज काटिसकेँ मैले। अब इस्कुसको मोमो बनाउने। कति बज्यो? 12-1 बजिसक्यो होला घर आउँदा त। पर जाडो थियो, यहाँ अलिक कम रहेछ जाडो। अब प्याज काटिसकेँ, इस्कुस काट्छु, धनियाँ टिप्न जान्छु, अदुवा काट्छु, त्यति नै हो।
यो इस्कुसको त गुदी हुँदैन रहेछ त। हाँ? कहाँ? हजुर?
सानो माथिको एउटा।
मैले चाहिँ फाइनली इस्कुस तासिसकेँ। इस्कुस तासेर खासै ढङ्ग छैन, डाँडा कोर्चा पारेर तासिसकेँ। अनि त्यसो जा उता फेरि यो खैरे आयो, त्यतिर भुस उडाइस् भने भेट्छस्। अनि म चाहिँ इस्कुस तासिसकेँ, अब म बनाउँछु, कोरेसो गर्छु, कोरेसो कोरेसो भिडियो बनाइदिने मान्छे छैन। कसको चाहिँ कत्रो एक हातको चप्पल रहेछ यो। अस्ति ज्वाइँ आउनुभएको थियो, लाएर छोड्नु भएको होला। आज खालि त्यो सबै हाम्रो गाउँमा चाहिँ के बात चलेको छ भन्दा माइजू आउनुभयो, के बात गर्दै हुनुहुन्छ भने, के अरे, खालि त्यो एकजना फुपूले छिट बुढेसकालमा बिहा भएको मात्रै बात गर्दै हुनुहुन्छ।
के गरेर बसेको?
ओ पुसै, कसले पो बिहा गरेको रे? पर पल्लो जितुको। हाँ? कसले पो बिहा गरेछ 70 वर्षमा भन्दैछ त, मामाले ढाँटेको हो। उरे हौ, गान्टिवीले।
70 वर्ष, बुढा चाहिँ 70 अरे?
बुढा चाहिँ 25 वर्षको दाजु रे। अनि पेन्सन सार्नलाई के भन्छ, यहाँ माइतको खै के चाहियो रे, सिफारिस चाहियो रे भनेर। 70 त भएन है पुसै।
गान्टी है?
अँ।
फुपूभन्दा त बहिनी हो।
ए, फुपूभन्दा बहिनी हो?
यो लिलेभन्दा चाहिँ दिदी हो।
नभए 50?
50। त्यो बाउ अर्को तमाल होला हौ, बाउ अहिले 53 भयो। त्यो बढीमा
हाम्रो बाबा 53 भनेपछि, अँ, होला, होला, 53 54को हो। बी मधुकर मामा गफाडी 70 वर्षमा बिहा भयो भने, नभए 54 53को मान्छेले बिहा गर्नुभयो भने कति भयो? 55मा बिहा गर्नुभयो भने पनि त्यही त होला, होला। बुढा चाहिँ 75 वर्षकै रहेछ क्या हो नत्र।
होला, होला, बुढी त 55 भन्दा पनि भएन होला, 54 खै।
54, अँ, 54 55। धेरै होइन रहेछ, आफ्नो बाबाभन्दा 1-2 वर्ष दिदी रहेछ, गफ दिएको। छ्या। खानु मात्रै मिठो घिन लाग्छ सुँगुरहरू त। म चाहिँ खासमा परबाट के भन्नु अब, खाजै बनाउनु भनेर आएको, मोमो बनाउने भनेको त अर्को चाउमिन खान्छ अरे हौ भाइ त, दिमाग खराब। व्यर्थै आएछु जस्तो लाग्यो घरिघरि। फेरि डोर के हाम्रो बाउले होला गेट लगाइदिनु भएको छ। माछा, माछा पोखरी, माछा पोखरी। ए, केही देख्दैन रहेछ अहिले, केही देख्दैन रहेछ। म हिँडेँ अब टनेलमा धनियाँ र लसुन टिप्नुलाई। साग हालेर चाउमिन भुटिदिन्छ, अब बन्द छैन होला, टनेलमा छ रहेछ भने ल्याउँछु। भाइलाई चाउमिन चाहियो रे। सोपको साग, मुला, मुलाबारी, मुलाबारी। हेर्नु, मुला कत्रो ठुल्ठुलोवाला मुला। के करा मुला छ। यहाँ साग, यहाँ तोरी, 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 केराउ, मटर कोसा, खुर्सानी। अब म चाहिँ उता छेउमा छ होला। लसुनको पत्ता त हेर्नुहोस् सागहरू। ये है हमारा, ऊ पर छ होला धनियाँहरू चाहिँ। साग टिपे दुईटा, धनियाँ टिपे। ये हमारा केराका बट्टे। आमा, थुक्पा पाक्यो होला है, निकालिदिनु। यो हाम्रो किवी हो। आएँ। लसुन खोइ टिप्ने जाने बाटै रहेन है। अँ, लसुन टिप्ने बाटै रहेन। पुस्टगाडी हाम्रो घरतिर फेरि फुलतरुल भन्दो रहेछ उता। हाम्रो माइतमा पुस्टगाडी भन्छ यसलाई। केराबारी फर्सीहरू बारीबारीमा लडिरहेको छ, पुस माघको दिनमा पनि हो। उसिनेर खाने खालको फर्सी छैन तिनीहरू? उसिनेर खाने खालको फर्सी हो त्यो। अब चाहिँ म इस्कुस कोरेसो गर्छु, त्यहाँबाट चाहिँ म घर सफा गर्छु। घरमा अब घर फोहोर भइरहेको छ नि त, बोजू आमा मात्रै हुनुहुन्छ। अब म कोरेसो गर्छु अनि त्यहाँबाट घर सफा गर्छु। मैले किमा पनि बनाइसकेँ। अनि चाउमिन खानेको लागि चाउमिन पनि भुटिसकेँ, भुटेर उमालिसकेँ। ये हमारा साग है बारीका भने जस्तै धनियाँ पत्ता र साग, लसुनको पत्ता। अब म बनाउन सुरु गर्छु। फोन पाकेको छैन रहेछ। फाइनली मैले साग टिपिसकेँ। थक्लो भयो। आज चाहिँ हाम्रो चाहिँ सङ्गति पनि छ अनि आलु रोप्ने खेताला पनि हुनुहुन्छ। हेर्नुहोस् साग मजाको झऱ्यो। अनि अब गएर म झम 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 धुन्छु धारामा। फाइनली हमने साग धोइदियो अरे। साग धोइसकेँ, अब काट्छु। भित्र लगेर काट्यौँ भने पानी चिलेले होला, बाहिरै काट्छु। साग काट्दा त कम्ती पो भयो त हौ, 30 जनालाई त पुग्दैन जस्तो छ। फेरि लिन जान्छु। के? सोर सोध्ने तिमीले? हे। कराई। बगेम।
Re blok tik matawi.
कराई सानो भएन। 3-4 पाथी, ए, 3-4, 4 केजी मासु पाक्छ होला है यसमा, यो कराईमा त। एक कराई साग त आधी कराई, आधी कराई पो भयो त, आधी कराई, आधी कराई, एक कराई साग, आधी कराई हो गई। सुकले। मैले चाहिँ साग पकाइसकेर पनि सक्खरखण्ड अनि खाना भात पकाइसकेँ, त्यसमा तातो पानी छ। अब मासु पकाउँछु। त्यो चाहिँ खाना चाहिँ घरको मान्छेलाई मात्रै हो। मुनि मुनि कालो भाँडा धुँदा धुँदा हात सबै फाट्यो। भिडियो बनाएको नि। हाम्रो घर यस्तो देखिँदो रहेछ माथिबाट। यो दुइटा फुपूको, यो दुइटा हाम्रो। यहाँ पनि सेम हाम्रो फुपूको जस्तो थियो, यहाँ चाहिँ छैन। यहाँ चाहिँ कोही मान्छे नबस्ने भएर अन्न बाली राख्ने मात्रै ठाउँ हो। म चाहिँ अब हिँडेँ खेतालालाई खाजा पुऱ्याउनु, खेतालालाई खाजा पुऱ्याउनु हिँडेँ। सङ्गति घर यो के हो खासमा? भाडा घर होला कि के हो?
बाख्रा अहिले गोठमा छ। आमामा, अलिअलि धुवा कम भयो। चिम्नी बन्द भएछ नि, किन धुवा नआउनु? चिम्नीबाट धुवै पास भएन छ नि त। म त बस्दै हिँड्न सकिनँ। आज चाहिँ मेरो पुरा खटाइ भएको छ। एक भाँडा भात, ए भात त बाबाले बनाएको, भात र भाँडा धुने बाबा। एक भाँडा मासु, एक भाँडा साग, एक भाँडा थिचेको मुलाको अचार बनाउँदा बनाउँदा मेरो दिन गयो। म यस्तो घिनलाग्दो भइसकेँ है। कालो भाँडा धोएर मेरो जिन्दगी गयो। अब फेरि माथि फुपू र काकीलाई चाहिँ के भन्छ, मही लान बिर्सेछु कि, के भन्नु, मही जाँड फुपू काकी लिएर आउनुहुन्छ, मही लान्छु, रक्सी र मही। मेरो हालत यस्तो भयो। खै रे? चप। अब जान्छु म माथि घर सङ्गति हेर्नुलाई। तल घरमा जग्गा पुगेन अरे। कस्तो छ हौ। म आइसकेँ है। पोसेको आएँ कि।
भजनद्वारा है। हुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुभयो गाउनको लागि, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, आउनुहोस्, अब हामी फेरि पनि दोस्रो नम्बर भजन गाउनेछौँ।
सुको तमी हो मिरी? हमिरी हाला?
मनी तमी। जम्बु मनी।
जम्बुङा?
मनी बुढी हारे।
चिनी हेर्नु उहाँ त।
मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको धेरै भने आफूलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, मान्छेलाई बुझिएर हो, अर्कालाई बुझिएर अघि बढ्ने कस्तो बानी, ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। मान्छेको बस्तीभित्र तुवालोले दिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ। मान्छेको बस्तीभित्र हो।
यो कुकुरहरू के खान आएको होला? बिचमा मकै खुवाएर। छाडे, जा, उठ जा। यहाँ चाहिँ हाम्रो खाली घर भएर आँगन ठुलो छ नि त, अनि यहाँ सङ्गति गर्न थाल्नुभयो। अब म लागेँ भाँडा धुनु। हाम्रा भाँडा भी है ना इतना, 15-20 जनाले खाएको, 15-20 वटा बिजोग छ।
मासु कहाँ लिएर बुढाबुढीलाई मासु दिने हेर।
ए, एक बिसुले अब हामी पनि त खाने होला नि त मामा, कुखुरा छैन।
दिमागै भएन यार।
को नाके भनेको?
दिमाग खराब गर्ने। घरमै खान पाइने।
अब यिनीहरू हिँड्नु हुन्।
के को मासु?
कताउरा।
को नाके भनेको मामा?
खसी काट्ने भनेको निजुले उता हल्ला गरेर।
काकीले मेरो सामान लगेर जानुभएछ त, धोक्रो र नाम्लो खम्तो। हाम्रो गाउँमा मल बोक्नु पर्यो, मलमा फलेको साग मल बोक्नु पर्ने भयो नि त, त्यही भएर उखालेर फ्याँकिदिएको। काठमाडौँमा भए कति पैसा आउँथ्यो। माछालाई दाना। हिमाल पनि ढाकेछ। गाउँको बारी यस्तो।
बोल्नु अब।
छोटो आइसी डस्टबिन देखेँ।
रिना, यो
त्यो
रामेछापको।
रामेछापको के? त्यो चाहिँ किनेर लिएर आएकै हावा गफ नदे फेरि।
नयाँ आलु।
नयाँ आलु हो।
अगौटे आलु।
कुन्टु चुप लाग नै। सुन्तला।
रामेछापको सुन्तला।
सबै किनेर ल्याएको है।
यत्र यत्र बड्का बड्का।
बड्का बड्का।
रामेछापबाट यही उबाट बनेको गुन्द्रुक।
रक्सी।
पोकेको हो।
भन्छु।
यो किवी जस्तो लागेको छ मलाई।
किवी छैन है।
मलाई यो किवी किवी जस्तो लाग्यो, किवी रामेछापकै हो यो, रामेछाप।
ए, यो निरु ल्याइदिएको।
ल, अब म अर्को खोल्न गइरहेको छु। वाउ, रामेछापको नेपाली मकै भुटेको बड्याम बड्याम। यो चाहिँ देखाउन अलिक नमिल्ला।
त्यो नखोल, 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 त्यो नखोल।
तोरीको तेल।
त्यो के हो? चामल।
यो लोकल किनीमा।
एक, दुई,
यो फाल्टै हो यो अहिले।
सबैलाई एउटा होला।
सबैलाई यो एउटा घिउ।
अनि यो?
त्यो पनि यो जापान जाने यो चाहिँ।
जापान जाने। अनि यो रक्सी एक जम्बो।
त्यो नखोल, नखोल, सबै ती राख, ती राख।
उहाँ लाइन लाग्यो। दुई, तिन, चार। यो रक्सी त निकालेर लाइन राख्नु।
यो चाहिँ कोदोको रक्सी।
यो के हो?
त्यो तामा।
उहाँ छ तामा त।
तामाको अचार।
अब यहाँ के हो? जरा इस्कुस होला।
यहाँ चाहिँ छ सरखण्ड।
यो चाहिँ बन्द नै गरौँ, यो अर्काको। ल निकाल त यो अर्काको यो।
अब यो सामान मिलाउँदै राख्नु।
पनि हुँदैन हो। यो चाहिँ के भन्छ, यो सबै मुला सुकाएको मैले यो काटेर सिधै अचार हाल्ने हो यो।
पोतो लाउनु।
त्यो फुपूले दिएको बेसार। ओइ, त्यो पनि यताले त काली।
राम्रो राम्रो निकाल्दै गर्नुपर्छ क्या।
अँ, त्यो अचार। अनि फुपूले नि दिएको।
हाम्रो यो अर्ग्यानिक लोकल इस्कुसको जरा, प्रायः जसो यो थाहा पनि हुँदैन है, खाने बानी नहुनेलाई। यो खाने बानी चाहिँ अच्छा मिठो।
जरा।
रामेछापको यो अम्ली।
अम्ली रे।
भेन्टा।
रुख टमाटर र
रामेछापको लेक लेकमा फलेको यो सर्खलखण्ड, तर यो बेसी सानो हुन्छ, सेतो हुन्छ, मिठो हुन्छ, तर लेक पनि मिठै हुन्छ।
सर्खलखण्ड।
भैँसी।
इस्कुसको जरा भन्न।
कहिले खाइसक्नु होला।
हेर्न दुईजना। यता आइज न आइसी ठुल्मी, यहाँ ऊ बनाउँदैछु।
म त के भिडियो बनाउनु? मैले ल्याएको सामानहरू।
पुरा छ जरा त, एक छ।
मैले ल्याएको सामानहरू के भिडियो बनाउनु? घिउहरू।
यो गुन्द्रुक केनीमा पनि छ। यहाँ साग चाहिँ एक झोला साग छ।
कतिको हामी त तरकारी नकिनेको, रातिकै मासु भात उब्रिन्छ। रातिकै।
साग त कत्रो कत्रो छ कि तनेलाभित्रको, तर इस्कुसको जरा यति हुँदैछ छ, धेरै छ इस्कुसको जरा त।
तर सुक्छ फेरि है यो त।
अँ, उसमै राख्नुपर्छ भित्रै।
सबभन्दा धेरै छिटो खाइसक्नु कि इस्कुसको जराहरू सबै। साग त भोलि फ्रिजमा बस्छ, जरा चाहिँ खाइहाल्नुपर्छ।
अझ यहाँ पनि छ।
चाना भुटे।
अनि यो पनि हो।
सबै चोट लागेको छ इस्कुसको जरा त यो पाल त।
घिउ घिउ घिउ।
स्विट पोटेटोमा जति भिटामिन कहीँमा नै हुँदैन। बच्चा पेटमा भएको अवस्थामा खाने हो रे यो खासमा।
यिनीहरूले झोला त टन्नै यहाँ पनि छ है। झोला त धुलोले यस्तो भइरहेको छ। यो मेरो झोला यहाँ पनि छ। यो के अरे सुन्तला, अनि यो सुकुटी, अनि यो साग सुकुटी, अनि यो चाहिँ रामेछापको जुनारको रस। यिनीहरूले पहिला हामीले हाम्रो पालामा खाने फिरफिरे चक्लेट खाँदैछ।
स्क्यान गरौँ पहिले।
स्क्यान गरौँ देऊ न। स्क्यान गरौँ देऊ।
ल।
Hello guys, welcome to my new vlog. आज म गाउँको चिजहरू देखाउन गइरहेको। यहाँ यता छ हाम्रो लोकल रक्सी, यो तेल, यो रामेछापको आलु, यो चाहिँ हो सुन्तला, यो मुलाको अचार, यो अनि यो चाहिँ हो घिउ, अनि त्यहाँ अनि यो चाहिँ हो, ए, मतलब यो चाहिँ हो रामेछापको चिउरा।
चिउरा। पिठो हो त्यो।
चाहिँ हो रामेछापको साग, कत्रो ठुल्ठुलो छ।
बाबु ठाडो बनाएर।
अनि यो के हो? यो आमा हो, मिलो मिलो। अनि यो के हो त?
गुन्द्रुक।
गुन्द्रुक। यो चाहिँ
भुजुरी।
होइन, ऊ हो, के भन्छ त्यो त, के पो, मकैको च्याख्ला।
यो चाहिँ के?
मकैको च्याख्ला।
मकैको च्याख्ला हो। यो चाहिँ रक्सी आयो फेरि।
हो त्यो जापान पठाउने माइजूलाई घिउ।
जापान पठाउने माइजूलाई यो घिउ हो। अनि यो चाहिँ हामीले चलाउने घिउ हो। यो 2, 1, 2, 3, 4, 5।
अनि यसमा के छ त? यसमा के छ त अनि कार्टुनमा?
कार्टुनमा।
हुँदैन, हुँदैन, जुस नदियो त।
बिरामी हुन्छ त्यो।
हुँदैन, यो जुस मिठो हुँदैन।
सुन्तलाको जुस हो यो चाहिँ। यो सुन्तलाको जुस हो।
सुन्तलाको जुस हो यो। जुनारको जुसलाई सुन्तलाको जुस भन्छ।
ए, यहाँ चाहिँ गाउँको हो जुस र घिउ खोद्रा, मिठो मिठो गुलियो।